केपी शर्मा ओलीको पत्थरीको अपरेसन भोलि सोमबार हुने। केपी शर्मा ओलीको पित्तथैलीमा देखिएको पत्थरी हटाउन सोमबार शल्यक्रिया गरिने तयारी पूरा भएको छ। चिकित्सकहरूको पछिल्लो स्वास्थ्य परीक्षणका सबै रिपोर्टहरू सन्तोषजनक आएको जनाउँदै निर्धारित मितिमै अपरेसन गर्न सकिने बताएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका निर्देशक डाक्टर सुभाष आचार्यका अनुसार आवश्यक सबै परीक्षण सम्पन्न भइसकेका छन् र शनिबार बेलुकासम्मको रिपोर्ट सकारात्मक देखिएको छ। हालको अवस्था अनुसार सोमबार शल्यक्रिया गर्न कुनै अवरोध छैन, उनले भनेका छन्। यसअघि स्वास्थ्यमा जटिलता देखिएपछि शल्यक्रियाको मिति अनिश्चित हुने हल्ला चलेको थियो, तर चिकित्सकीय मूल्याङ्कनपछि ती आशंका हटेको अस्पतालले जनाएको छ। ओलीलाई नेपाल प्रहरीले चैत 13 गते भक्तपुरको गुन्डोस्थित निवासबाट पक्राउ गरेपछि स्वास्थ्यमा समस्या देखिएकाले सोही दिन अस्पताल भर्ना गरिएको थियो। उनी हाल अस्पतालको एनेक्स 1 शय्या नम्बर 501 मा चिकित्सकको निगरानीमा रहेका छन्। सर्वोच्च अदालतको आदेशअनुसार उनलाई पछि हाजिर जमानीमा रिहा गरिएको भए पनि उपचार पूरा नगरी घर फर्कन चिकित्सकहरूले अनुमति दिएका थिएनन्। 3 पटक मृगौला प्रत्यारोपण गराइसकेका ओलीमा पित्तथैलीको पत्थरी सँगै मधुमेह, उच्च रक्तचाप, हाइपोथाइरोइडिजम र हाइनेफ्रोसिस लगायतका शल्यक्रिया स्थगित गरिएको थियो। चिकित्सकहरूले सोमबार बिहानसम्म स्वास्थ्य अवस्था स्थिर रहे शल्यक्रिया निश्चित रूपमा गरिने बताएका छन्।